नमस्कार, म अर्जुन ज्ञवाली। मुलुक राजतन्त्र पुनर्स्थापना आन्दोलनसँगै तीव्र रूपमा ध्रुवीकरण भएको छ र ध्रुवीकरण हुने अवस्थामा विशेषतः यस्तो अवस्थामा कोही पनि बीचको कित्तामा रहन सक्दैन। त्यो बीचको कित्तामा रहन नसक्ने अवस्थामा एउटा कित्ता पक्राउनु पर्ने हुन्छ र त्यो समाजको हरेक तह तबका र राजनीतिक क्षेत्रमा पनि त्यसको प्रभाव तीव्र रूपमा परेको छ। जस्तो प्रधानमन्त्री केपी ओलीले हिजो मात्रै उनी नेपाल एकीकरण विरुद्ध उनले चाहिँ अभिव्यक्ति दिएका छन्। यो नेपाल एकीकरण गर्ने गरेको गोर्खाली सेनामाथिको पनि अपमान हो भने यो सिङ्गो हैन देशवासीमाथि गरेको एउटा अपमानित शब्दावली हो र उनी एकीकरणमाथि प्रहार गर्ने ओली उनी यो देशको राज्य सत्तामा बस्न कति लायक छन् लायक छैनन्, सम्भवतः उनलाई टेको दिइरहेको नेपालको सेनाले विचार गर्ने कुरा हो। उनी अहिले ठ्याक्कै माओवादीको कित्तामा आएका छन्। जसरी युएसएड आइडीका कर्मचारी पुष्पकमल दाहालको नेतृत्वमा माओवादी हिंसा चलाइयो र उनीहरू जसरी नेपाल एकीकरण विरुद्ध प्रस्तुत विगतमा भएका थिए, यति बेला यो ध्रुवीकरणको चरणमा ठ्याक्कै त्यही लाइनमा केपी ओली आएका छन्, केपी ओली आएका छन् र उनले एकीकरणमाथि प्रहार गरेका छन्। त्यो ओली मात्रै होइन, यो सबै तह तब्का आएको छ अनि यो एउटा तब्कामा मात्रै छैन। हुन त नेपालका काङ्ग्रेस या कम्युनिस्टको स्कुलिङ भनेको एकीकरण विरोधी नै हो। जस्तो पुष्पलालले पनि नेपाल एकीकरण विरुद्ध उनले आफ्ना दस्तावेजहरू लेखेका छन् भने बीपी कोइरालाले पनि नेपाल एकीकरण विरुद्ध नै लेखेका छन् र यो त्यही स्कुलिङको प्रभाव हो। यसै समयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको एउटा अन्तर्वार्ता आयो र उनी फेरि पनि झुट बोलेका छन्। उनी सधैँ जस्तो जसले आफ्ना छोराको हत्यारा उनले पत्ता लगाउन सकेका छैनन्, न त उनले सुशील कोइराला या मदन भण्डारीको हत्याकाण्डको विषयमा उनी केही बोल्न सकेका छन्। उनी तीन तीन पटक मुलुकको प्रधानमन्त्री पनि भए, कार्यकारी पदमा पनि पुगे। उनी फेरि दरबार हत्याकाण्डलाई पारिवारिक सदस्यसँग जोडेर त्यसको मूल षड्यन्त्र ढाक्न उनी क्रियाशील छन्। एउटा यस विषयमा हुन त म विगतमा धेरै पटक यो विषयवस्तुमा बोल्दै र लेख्दै पनि आएको हो, तथापि फेरि त्यो विषयवस्तुलाई राज्यको जिम्मेवार तहमा रहेर प्रधानमन्त्री भइसकेका व्यक्तिले, त्यो पनि एकपटक होइन, दुई पटक होइन, तीन तीन पटक मुलुकको कार्यकारी प्रधानमन्त्री भएको व्यक्तिले आफू सत्तामा छँदा त्यस विषयमा केही पनि नबोल्ने र त्यस विषयमा कुनै छानबिन गर्ने, आफ्नै छोराको हत्या हुँदा समेत छानबिन गर्न नसक्नेले यो विषय किन पटक पटक उठाएका छन्, यो प्रश्न चिन्ह छ। जस्तो विशेष त त्यति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण भयो। एकीकरण भइसकेपछि उनका छोरा प्रकाश दाहालको हत्याको चर्चा परिचर्चा चल्यो। सायद उनी चुनाव प्रचार प्रसारका क्रममा झापामा थिए के अरे, एकीकरण भएको थिएन, गठबन्धन मार्फत चुनाव के भन्दा भएको थियो र त्यो पछि एकीकरण भयो, पछि नेकपा एकीकरण भयो। त्यो सन्दर्भमा धेरैले त्यो विषयवस्तु उठाए पनि तर उनी मौन रहे। जस्तो सुशील कोइरालाकै विषयमा पनि उनी मौन रहे, त्यो विषयमा पनि उनी बोलेनन् र पटक पटक उनी जस्तो सत्तामा जाँदा केही पनि नगर्ने र सत्ता बाहिर निस्केपछि किन उनी दरबार हत्याकाण्डको प्रोपागन्डा गर्न उद्यत छन्?
जस्तो एउटा छ, माओवादी पंक्तिले राजा ज्ञानेन्द्र लक्षित गरेर प्रोपागन्डा गर्छन् भने राजावादी र दरबारिया पंक्तिले युवराज दिपेन्द्रलाई लक्षित गरेर प्रोपागन्डा गर्छन्। तर उनीहरू सेना, दरबारको सैनिक सचिव, दरबारको सुरक्षा जिम्मा लिएको राजाका एडिसीहरू र त्यसको देशी विदेशी षड्यन्त्र हैन, सुरक्षा निकायभित्रको देशी विदेशी षड्यन्त्रका विषयमा पुष्पकमल दाहाल कहिले पनि बोल्दैनन्, न त माओवादीको कोही पनि कहिले पनि बोल्दैन। यसको प्रमुख कारण के हो भन्दा माओवादी हिंसाको जरो, यो प्रश्नसँग भन्दैछ, माओवादी हिंसाको मूल जरो जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो, देशी विदेशी शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो, त्यही शक्ति केन्द्रसँग जोडिएको छ। र माओवादीका जो उग्र अभिव्यक्ति दिनेहरू छन् अथवा एमालेका उग्र अभिव्यक्ति दिनेहरू छन्, त्यो त्यही नेपाल एकीकरण विरोधी सेनाभित्र घुसपेट गरेको दरबार हत्याकाण्डसँग जोडिएको पंक्तिसँग अब सम्बन्धित छ। तपाईहरुले केही समय पहिला हेर्नुभयो होला प्रज्वल शमशेर जबराको पछिल्लो अन्तर्वार्ता। उनले दिपेन्द्र लक्षित गर्दै दरबारको सुरक्षा जिम्मा आफ्नो नरहेको अभिव्यक्ति उक्त टेलिभिजन अन्तर्वार्तामा दिए र त्यो अभिव्यक्तिसँगै उनले अर्को के कुरा पनि उनी चाहिँ त्यसमा बोले भने उनले जो दरबारको सन्दर्भमा दिए, दरबारको पर्खालभन्दा बाहिर मात्रै तत्कालीन शाही नेपाली सेनाको जिम्मेवारी थियो र दरबारको जिम्मेवारी दरबारमै रहेको सुरक्षा गणभित्र गणको नै हुन्थ्यो र त्यो दरबारले नै हेर्थ्यो। पनि दरबारमा सैनिक सचिव थिए, तर दरबारको सैनिक सचिव र उहाँको फेरि एउटै मत छ, त्यो दिपेन्द्र लक्षित। जस्तो विवेक शाहले मैले देखेको दरबारमा त्यो कुरा लेख्नुभएको छ भने प्रज्वल शमशेर जबराले यो पछिल्लो अन्तर्वार्तामा पनि त्यही कुरा दोहोऱ्याउनु भएको छ। फेरि त्यसमा उहाँहरू दुवैजनाको एउटै छ र त्यसमा त्यो अन्तर्वार्ता एउटा नियोजित अन्तर्वार्ता छ। जस्तो उनले जस्तो प्रज्वल शमशेरले दिपेन्द्र लक्षित गरे। प्रचण्डले के भने भन्दाखेरि प्रचण्डले सबै जनताले अब ज्ञानेन्द्रलाई नै भन्छ, जनतालाई सोध्नुहोस् भने यो ऋषि धमलासँगको अन्तर्वार्तामा हेर्नुहोस् भनेपछि सेनाको विषयमा उनी बोल्दैनन्। उनी किन बोल्दैनन् भन्दा त्यो केन्द्रसँग उनी जोडिएका छन्। जस्तो माओवादी हिंसा भारत संरक्षित पश्चिमा मिसनरी र सीमापार आतंकवाद हुँदाहुँदै पनि यसको संरचना नेपालको त्यो दरबार हत्याकाण्ड गराउने गिरुवासँग पनि त्यही किसिमले जोडिएको छ। जस्तो यस विषयमा विभिन्न सैन्य जनरलहरूले लेखेका पुस्तकहरूमा धेरै कुराहरू खुलासा भएका छन् र धेरै कुराहरू सार्वजनिक भएका छन्। किनभने जो 62-63 पछि एउटा बजारमा लोकप्रिय हुनका निमित्त सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले पुस्तक प्रकाशन गर्ने क्रममा धेरै विषयवस्तुहरू बाहिर आइसकेका छन्। र जस्तो दाङ घटना, माओवादी हिंसाको अर्घाखाँची घटना, जस्तो दुनैको घटना, यी सबै घटनाहरूलाई जुन माओवादीहरूले सेनाका ब्यारेकमाथि आक्रमण गरे, त्यो आक्रमण त्यति बेलाको सेनाको नेतृत्व लिएको हेडक्वार्टरको मिलोमतोमा नारायण हेटीभित्रका सेनाहरू जहाँ जहाँ सरुवा गरिए त्यहाँ त्यहाँ आक्रमण गराइएको भन्ने कुरा बाहिर आइसकेको छ। यो एकदम प्रष्ट छ। जस्तो दाङ ब्यारेक आक्रमणकै प्रश्नमा तपाईँले हेर्ने हो भने जस्तो सम्भवतः यो पहिलो वार्ता भङ्ग भइसकेपछि जस्तो त्यति बेला पहिलो दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड 2058 जेठ 19 गते भयो। दरबार हत्याकाण्ड जेठ 19 गते भइसकेपछि त्यसपछि राजा ज्ञानेन्द्र हुनुभयो। त्यही समयमा होलेरी घटना भयो।
चर्चित होलेरी घटना, यो जस्तो जनास्था लगायतका केही पत्रिकाहरूले त्यो वीरेन्द्रको समयमा भएको भने त्यो नितान्त गलत हो। होलेरी घटना 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो र साउनमा होलेरी घटना भयो। अनि होलेरीमा सबै माओवादीका नेताहरू सामेल थिए र बाहिर प्रचारात्मक रूपमा रेडियो, टेलिभिजन, सरकारी सञ्चार माध्यमबाट अब सेनाले घेरा हालेको छ, घेरा हालेको छ भनियो र अन्तत सेनाले त्यहाँ कुनै अपरेसन गरेन र सबै माओवादी नेताहरू संरक्षित भए। त्यसलाई धेरैले अब दरबारले संरक्षण गर्यो भन्ने किसिमले प्रचार गरे। जस्तो अमरेश कुमार सिंहले पछिल्लो अन्तर्वार्ता दिनुभएको छ, काङ्ग्रेसले कहिले पनि सेना र राजा बीचको कन्ट्राडिक्सन बुझेन, किनभने माओवादी हिंसा सेनाकै एउटा तब्काले चलाएको थियो। अब त्यसमा सेनालाई चलायमान गराउँदा अब त्यसको परिणाम के हुन्थ्यो भन्ने कुरा त 58 जेठ 19 को दरबार हत्याकाण्डको सुरक्षा जिम्मा नलिएको सेनाको कोणबाट हेर्दाखेरि प्रष्ट हुन्छ। जब होलेरी घटना भइसकेपछि गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनुभयो। म सिलसिलेवार घटनाक्रम अनुसार आउँदैछु। गिरिजाप्रसाद कोइरालाले होलेरी घटनापछि राजीनामा दिनुभयो। जस्तो पहिलो सदरमुकाम आक्रमण गर्दाको दुनै घटनापछि गृहमन्त्री गोविन्दराज जोशीले राजीनामा दिनुभयो र दुनैमा नजिकै रहेको सेनाले कुनै सहयोग नगरेको र त्यो काहीँ न काहीँ सेना त्यो घटनासँग जोडिएको होइन, माओवादी आक्रमण, माओवादीले प्रहरीमाथि आक्रमण गर्ने क्रममा सेना काहीँ न काहीँ जोडिएको कुरा जब गृहमन्त्रीले सार्वजनिक गर्नुभयो, त्यति बेला गोविन्दराज जोशी हुनुहुन्थ्यो। सार्वजनिक गरिसकेपछि सेनाले सायद गृहमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनायो। सम्भवतः गिरिजाप्रसाद कोइरालाले गोविन्दराज जोशीको राजीनामा मागेपछि उहाँले राजीनामा दिनुभयो दुनै घटनामा। होली घटनामा उहाँले आफै राजीनामा दिनुभयो। त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री भए। पहिलो वार्ताकाल जसको नेतृत्व कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी र मलाई लाग्छ अग्नि सापकोटा तीनजना हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो वार्ता पहिलो वार्ताकाल प्रारम्भ भयो र जब त्यो पहिलो वार्ता टुकियो, त्यो जो असफल भयो भनौँ, त्यो एउटा नाटक मञ्चन थियो। त्यसपछि पहिलो तपाईँको चाहिँ के भन्दा ब्यारेक आक्रमण दाङमा भयो। यो घटना प्रधान सेनापति त प्रज्वल शमशेर जबरा नै हुनुहुन्थ्यो, दाङमा भयो। दाङ घटनाको बारेमा सैन्य जनरल चिनियाबहादुर बस्नेतले लेख्नु भएको छ, दाङ घटना हुनुभन्दा एक हप्ता पहिला नै तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काले, यो बुझिराख्नु, तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काले प्रधान सेनापति प्रज्वल शमशेरलाई जानकारी दिइसक्नु भएको थियो यहाँ घटना घट्छ है भन्दाखेरि। तर उनले कुनै पनि तपाईँको के भन्दा निर्देशन अथवा आदेश त्यहाँको ब्यारेकलाई दिएन। उनले प्रज्वल शमशेरले त्यति बेला शशि भवनमा एउटा पूजा लगाएका थिए, सम्भवतः त्यो सप्ताह जस्तै लामो। अब म यो पूजा लगाएको हुनाले यस्तो कुराहरू मलाई नसुनाउनु भनेर उनले भनेको कुरा उहाँको पुस्तकमा उल्लेख छ। र दाङ हमला भयो हैन, दाङबाट हतियारहरू लुटिए, त्यहाँका सायद मेजर नीलकण्ठ सहित धेरै सेनाहरू मारिए। त्यो नियोजित देखिन्छ, उहाँहरूले नै खुलासा गर्नुभएको छ। भनेपछि त्यो सेन्टरसँग प्रचण्ड जोडिएका छन्, बाबुराम जोडिएका छन्, विप्लव जोडिएका छन् र सिङ्गो माओवादी हिंसा जोडिएको छ। त्यसकारण प्रचण्ड कहिले पनि त्यो विषयमा बोल्दैन। किन बोल्दैनन् भन्दा उनी जस्तो यो लक्ष्य के भन्दा उनी त्यो जुन शक्ति केन्द्रले 58-19 को दरबार हत्याकाण्ड देशी विदेशी ग्रान्ड डिजाइनमा गरायो, त्यो सैन्य शक्ति केन्द्रको बचाउका निमित्त हैन उनले यो प्रोपागन्डालाई निरन्तर चाहिँ उनले के भन्दा अब त्यो कन्सपिरेन्सी थ्योरी चाहिँ फैलाउने मिसन अन्तर्गत चलाइरहेका छन्। त्यसमा उनी कहिले पनि बोल्दैन, जस्तो सेनाको विषयमा कहिले, किनभने त्यही जोडिएको छ। र माओवादी हिंसामा आबद्ध रहेको पङ्क्ति त्यो सबै सेनाको त्यो देशी विदेशी शक्ति केन्द्रसँग जोडिएको छ। जस्तो एकजना अमर लामा थिए, मदन भण्डारी हत्याकाण्डको उनी के भन्दा सबुत साक्षी हो नि त, सबुत साक्षी थिए। अब सबुत साक्षीलाई सिद्ध्याइदिएपछि त अब पाठ रहेन नि त, भोलि कति बेला पनि खोलिदिएला भन्ने भयो होइन। अनि माओवादीको ब्यानरमा उनलाई पनि हत्या गरियो, यो बुझिराख्नुहोस्, उनलाई पनि तपाईँको जुन के भन्दा हत्या गरियो र त्यो एउटा जीवित प्रमाण पनि नष्ट गरियो। भने त्यो माओवादीको नसो कहाँ छ भन्दा त्यो त्यही दरबार हत्याकाण्ड गराउने जो सीमापार आतङ्कवाद भारत मार्फत चलाइएको थियो त्यससँग जोडिएको छ होइन, र प्रचण्ड त्यो केन्द्रसँग जोडिएको छ। त्यसकारण उनी यस विषयमा उनी बोल्दैनन्, उनी बोल्न पनि सक्दैनन् होइन। किनभने दरबारमा तपाईँको वीरेन्द्र मारिने, प्रचण्ड बाबुराम, मोहन वैद्य, सिपी गजुरेलहरू उनीहरू रोल्पादेखि होइन होलेरीदेखि नयाँ दिल्लीसम्म उनीहरू सुरक्षित रहनु होइन आफैमा प्रश्न छ। र उनीहरूलाई सुरक्षा कसले दिएको छ, उनीहरू कसरी सुरक्षित छन्, जस्तो होलेरीबाट उनीहरू कसरी निस्के, यो सबै कुरा के भन्छ जगजाहेर नै छ। त्यसले उनले पटक पटक जस्तो ज्ञानेन्द्र लक्षित अभिव्यक्ति दिन्छन्, तर उनी त्यो सेनाको सुरक्षाको विषयमा बोल्दैनन्। अब किन बोल्दैनन् भन्दा उनी त्यहीँबाट सञ्चालित छन्। अब रह्यो तपाईँको यदि ज्ञानेन्द्र त्यस घटनामा सामेल रहेको भए होइन, सम्भवतः सेनाले उनलाई छोडिदिने थिएन होला, किनभने बेबी किङ र कल्चरल किङ राजाले अस्वीकार गरेपछि छोडिदिन, तर यो कुरा पनि उनीहरू बोल्दैन। जस्तो प्रचण्डको भूमिका छ, जस्तो कमल थापा र राजेन्द्र लिङ्गदेनहरू पनि यो कुरा बोल्दैनन्। राजाले 62-63मा बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर नेपालमा गणतन्त्र आएको भनेर उनीहरू पनि बोल्दैन होइन। उनीहरू कस्तो भन्छन् भन्दा गणतन्त्रवादी र राजतन्त्रवादी अटाउने नवीन समझदारी भन्छन्। जस्तो कमल थापाले बेबी किङले फेरि त्यही एजेन्डा दोहोऱ्याए। अस्ति यो केही दिन पहिलाको तपाईँले हेर्नुहुन्छ भने पत्रकार सम्मेलनमा यो एउटै केन्द्र र एउटै सेन्टरबाट क्रियाशील यी विभिन्न तपाईँको मोडालिटी हुन्, तपाईँहरूलाई कति याद छ। सम्भवतः त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा कमल थापा पराजित हुनुभयो होइन, पराजित हुनुभयो। त्यति बेला महाधिवेशनमा प्रचण्डलाई बोलाइएको थियो। प्रचण्डले एउटा अभिव्यक्ति दिनुभएको थियो त्यहाँ, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको र मेरो पार्टीको गोत्र एउटै हो भन्नुभयो। यो कतिको ख्याल गर्नुभएको छ तपाईँले? हामीले त अब के भन्दा समयका शब्द शब्दहरूलाई के भन्दा हामीले जुन वाच गरेका छौँ, ख्याल गरेका छौँ होइन। त्यही महाधिवेशनमा कमलजी पराजित हुनुभयो। त्यसले यो दुवै पक्ष बोल्दैन। तर यति बेला प्रचण्डले एकदम हताश मनस्थितिमा जस्तो उनले त्यो अन्तर्वार्तामा अर्को पनि अभिव्यक्ति दिए। उनले के अभिव्यक्ति दिए भने हामीले कारबाहीको प्रक्रिया जति बेला उनको सरकार थियो, भुटानी नक्कली भुटानी शरणार्थीको प्रक्रिया बालकोटदेखि देउवा निवाससम्म हामीले सोझाइरहेका थियौँ र उनले जस्तो राजा ज्ञानेन्द्रका पनि सुरक्षा कटौती गर्ने, नजरबन्द गर्ने यो सम्मको तयारी थियो। उनी कसको बलमा थियो त उनको, उनी अहिले कसको बलमा बोलिरहेका छन्? किनभने अहिले त प्रज्वल शमशेर जबरा पनि नेपालमै आउनु भएको छ अमेरिकाबाट। केही समय पहिला उहाँले त्यो अन्तर्वार्ता पनि कसको बलमा उहाँ यो विषय उठाइराख्नु भएको छ, जसले आफ्नो छोराको हत्या पत्ता लगाउन सकेका छैनन्। किनभने यो सबै कुराहरू रेकर्डमा हुन्छन् अहिलेको उसमा। जस्तो उहाँकै छोरी बोल्नु भएको छ त्यति बेला एउटा सन्दर्भ, जब नेकपा विभाजनपछि बोल्नु भएको छ, भरतपुर महानगरपालिकाको मेयर रणु दाहाल, मेरो भाइको हत्याको जिम्मा केपी ओलीले लिनुपर्छ, यो रेकर्डमै छ अनि बोल्नु भएको छ। किनभने विदेशी शक्ति केन्द्रले माओवादी केन्द्र र एमालेलाई एकता हुन नदिनका निमित्त दबाब दिएको थियो। त्यो दबाबलाई चिरेर माओवादी केन्द्रका अध्यक्षले एमालेसँग एकीकरण गरेर नेकपा बन्यो। त्यसको पहिलो शिकार मेरो भाइ हुनुपर्यो। यो ऐरे गैरे बोलेको होइन, उहाँकै छोरी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल बोक्नु भएको छ। तपाईँहरूले त्यो विगत त्यो समयका पत्र पत्रिका त्यो मसँग रेकर्डमै छ, त्यो पत्रिका तपाईँहरूले हेर्न सक्नुहुन्छ। भनेपछि त्यो छानबिन गर्न नसक्ने प्रचण्ड उनी पटक पटक तपाईँको जुन दरबार हत्याकाण्डको कुरा उनले फेरि उनी सेनाको विषयमा कहीँ पनि बोल्दैन। जस्तो राजाका एडिसी छन्, त्यति बेलाका राजा वीरेन्द्रका एडिसी टिका धमला अहिले पनि हुनुहुन्छ, दिपेन्द्रका एडिसीहरू छन्, निराजनका एडिसीहरू छन्, दरबारका सैनिक सचिव विवेक शाह छँदैछन्, होइन? त्यो किन जोडिएको छ भने यो डरलाग्दो छ है तपाईँको माओवादी हिंसाको नसो। त्यो सेनाको दरबार हत्याकाण्डको जिम्मा नलिने सैन्य हेडक्वार्टरदेखि दरबारको जस्तो दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सैनिक सचिवसम्म त्यो जोडिएको छ। जस्तो दरबार हत्याकाण्डको समयका सैनिक सचिव विवेक शाह, जो पछि उनी सिआईको बौद्धिक शाखा कार्टर सेन्टरसँग जोडिए, जहाँ दुमन थापा त्यसको संयोजक थिए, उनले आफ्नो पुस्तकमै लेखेका छन्, त्यो दिन हामी ठमेलमा थियौँ, कार्टर सेन्टरको मेरो साथी दुमन थापासँग एकाएक 8:45 बजे फोन आयो। মানে त्यो एकदम के भन्दा त्यो सेटिङ छ, होइन? अनि म हतार हतार गएँ। अब त्यो सबै नाटक मञ्चन उनले चाहिँ गरेका छन्। तपाईँहरूलाई एउटा होला रुकुममा अब विवेक शाहको घर रुकुम, होइन? अब रुकुमका तपाईँको ठकुरीहरू, अब यो प्रसङ्गवश मैले किन यही कुरा फेरि कतिपय जस्तो प्रचण्डले पटक पटक अन्तर्वार्ता दिएर त्यही कुरा दोहोऱ्याउँदाखेरि हामीले पनि त्यो कुराको यो है भनेर झन् के भन्दा सुसूचित गर्नका निमित्त दोहोऱ्याउनु पर्ने हुन्छ। सबभन्दा गाउँमा पहुँच कसको हुन्छ भन्दा पण्डितहरूको हुन्छ। माओवादीले जो 56 सालमा नेकपा एमालेको तर्फबाट रुकुममा उम्मेदवार हुनुभएको थियो यदु गौतमको हत्या गर्यो। यदु गौतम माओवादी हुनुहुन्थ्यो पहिला, उहाँका बुबा पण्डित, सम्भवतः विवेक शाहका अब बाउहरू जस्तो ध्रुवविक्रम शाहहरूदेखि त्यहाँका ठकुरीको जेजोमानी उहाँ हुनुहुँदो रहेछ। जानुभयो, जाँदाखेरि यो प्रचण्ड बाबुराम बादल सादल यी झरी के के नाम राखेका हुन्, विवेक शाहको घरमा देख्नु रुकुमको। त्यसपछि बाउले आएर छोरालाई सोध्नुभयो, त यो कुन पार्टीमा लागेको छस्? तेरा नेताहरू अब यहाँ ठुलो क्रान्ति गर्ने भनेर हिँडेका छन्, अब दरबारको सैनिक सचिवको बाउका घरमा छन्, मैले देखेँ भनिसकेपछि उनले त्यो पार्टी परित्याग गरेर एमाले बने र एमाले बनिसकेपछि एमाले उम्मेदवार दियो र उनको हत्या गरियो। किन भन्दा यसलाई थाहा पायो भनेपछि हत्या गरियो। त्यसकारण विवेक शाह दरबारको सैनिक सचिव जसको जिम्मेवारी हो, यो विषयमा प्रचण्ड कहिले पनि बोल्दैन, किनभने नसो त्यहीँ छ। जस्तो प्रज्वल शमशेरको विषयमा प्रचण्ड कहीँ पनि बोल्दैन, नसो त्यहीँ जोडिएको छ। यो बुझिराख्नुहोस् है। यहाँ त ज्ञानेन्द्र चोर पारस चोर भन्न पो तपाईँको झन् सजिलो छ। ल तपाईँको भक्तपुरमा आएर महेश बस्नेतलाई भन्नुहोस् त, ठमेलमा गएर तपाईँको झन् के भन्दा दीपक मनाङीहरूलाई भन्नु त ठुन्काइदिन्छन्, होइन? उनीहरू त प्रतिवादै गर्न आउँदैन। त्यसले यो पटक पटक उठाएर प्रचण्डले के खोजिरहेका छन् भने उनले जुन दरबार हत्याकाण्ड गराउने देशी विदेशी शक्ति केन्द्रले माओवादी हिंसालाई सहयोग गर्यो, त्यो शक्ति केन्द्रले आफ्नो रक्षा गरोस् भन्ने उनले बार्गेनिङ चाहिँ गरिरहेका छन्। यो आम नेपालीले बुझ्नुहोस्। र माओवादीका अत्यन्त उग्र र उत्तेजनात्मक अभिव्यक्ति दिने यो जति पनि अहिलेको नेतृत्व छ त्यो सेनाको त्यो पंक्तिसँग जोडिएको छ। यथार्थ त यही नै हो। अब भनेपछि नेपालको सेनाभित्र घुसपेट गरेको त्यो डिप स्टेटले नेपाल एकीकरण विरुद्ध नै यस प्रकारको अभियान चलाएको छ भनेपछि देश कहाँ छ, मुलुक कहाँ छ? हैन? त्यसैले यो आम हैन संरचनाको यो आम मेकानिजमको पुनर्संरचना हैन। त्यसैले प्रचण्डको यो अभिव्यक्तिलाई पछिल्लो अन्तर्वार्ता उनले जो दिए, योभन्दा अगाडि उनको सायद मलाई लाग्छ राजेन्द्र बानियालाई एउटा अन्तर्वार्ता दिएका थिए, फेरि यो पछिल्लो जो ऋषि धमलालाई उनले अन्तर्वार्ता दिए, उनको एउटै छ अभिव्यक्ति हैन, उनको अभिव्यक्ति एउटै छ। त उनले दरबार हत्याकाण्डको सैन्य षड्यन्त्र, जुन सैन्य षड्यन्त्रभित्र माओवादी सामेल छ हैन, मैले भने जस्तो दाङ, मङ्गलसेन, अर्घाखाँची, त्यति बेला माओवादीहरूले जहाँ जहाँ हमला गरे त्यो नारायण भेटीभित्र रहेका दरबारका सेनाहरू जहाँ जहाँ सरुवा गरे त्यहाँ त्यहाँ हमला गराइएको छ। जस्तो एउटा घटना त तपाईँहरूलाई यादै छ, कृष्णवीरको घटना हैन। कृष्णवीरमा सेना र माओवादी बीच भिडन्त हुन्छ। दिल्लीबाट प्रसारण हुने नेपाल वनले प्रत्यक्ष प्रसारण गर्छ, पण त्यहाँ सेना र माओवादी भिडन्त हुन्छ भन्ने कुरा दिल्लीबाट प्रसारण हुने नेपाल वनलाई कसरी थाहा भयो र अनि कसरी प्रत्यक्ष प्रसारण दिइयो त्यहाँ? र त्यसको नेतृत्व गर्ने यामबहादुर अधिकारी अहिले सैनिक जनरल बनेका छन्। हेक्का राख्नुहोस् है, त्यत्तिकै सैनिक जनरल उनलाई बनाइएको छैन। भनिन्छ त्यो घटना त्यहाँ घटाएर त्यसभन्दा तपाईँको के भन्दा यतापट्टि कृष्णवीरमा त्यो घटना घटाइयो र त्यसको बीचमा दरबारको भित्र सुरक्षा रहेका दरबार हत्याकाण्डको समयमा त्यो सबै सेनालाई कत्ल्याम गरियो भन्ने पनि छ हैन। यस्ता विषयहरू पनि। त्यसकारण हामीले जहिले पनि भनेका छौँ दरबार हत्याकाण्डको छानबिन अथवा मदन भण्डारी हत्याकाण्डको छानबिन चीन र रुसलाई सामेल गरेर एउटा अन्तर्राष्ट्रिय आयोग बनाएर छानबिन गर्नुपर्दछ। त्यसमा को छ, त्यसमा को संलग्नता छ, यो एउटा सामान्य घटना होइन। अनि यो एउटा प्रोपेगन्डा मात्रै गरेर चाहिँ तपाईँको चाहिँ के भन्दा यो टुङ्गिने चाहिँ घटना होइन। यो गम्भीर प्रकृतिको एउटा देशी विदेशी ग्रान्ड डिजाइन अन्तर्गत रचिएको, धेरै लामो समयदेखि रचिएको यो षड्यन्त्र थियो। यो षड्यन्त्र कुनै व्यक्तिले गरेर हुने षड्यन्त्र जस्तो भन्छन् नि यहाँ तपाईँको झन् तपाईँले दरबारका पङ्क्तिका मान्छेहरूलाई हेर्नुभयो भने दिपेन्द्रले मारेको, अनि दिपेन्द्रलाई कसले मारे थियो फेरि होइन? उनीहरूले भन्छन् जस्तो दिपेन्द्रले दरबार हत्याकाण्ड गरायो भन्छ, अनि दिपेन्द्रलाई फेरि कसले मार्यो त? उनीहरूको तर्क हेर्नुहोस्। त्यसैले यो दुईटा रचिएका षड्यन्त्रभित्रको एउटा पार्ट माओवादी हिंसा र सम्भवतः पुष्पकमल दाहालले अब यो सबै हिंसाको बाह्य जिम्मेवारी त उनले बोकेका छन् हैन। अब त्यो हिंसा कुन डाइरेक्टरले चलायो, अब कहाँबाट चलायो, जस्तो फिल्म तपाईँको चाहिँ बनाउँदाखेरि डाइरेक्टरले निर्देशन गर्छ नि, सम्भवतः उनको त्यो डाइरेक्टरसँगको यो बार्गेनिङ अथवा उनले सुरक्षा खोजेको हुनसक्छ है। नभए उनी सुरक्षाको विषयमा पनि बोल्दैनन्, आफू सत्तामा हुँदा छानबिन पनि गर्दैनन् होइन, तर त्यो प्रोपागन्डा सधैँ गरिरहन्छन्। त्यो के भन्दा त्यो सैन्य षड्यन्त्रलाई बचाउ गर्ने उद्देश्यले। त्यसले आफ्नै छोराको, अब उनको छोरी नै बोलेको होइन, किनभने बोली मुखबाट फुत्किसकेपछि अहिलेको सूचना सञ्चारको युगमा होइन त्यो कुरा त रेकर्डमा रहन्छ नि होइन। मेरो भाइको हत्या भएको त्यो के भन्दा एकीकरण, नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच जो एकीकरण भयो त्यो एकीकरणको मूल्य चुकाउनु पर्यो र यसको जिम्मा ओलीले लिनुपर्छ, किनभने यो एकीकरण तोडेको हुनाले। यो उहाँकी छोरी नै बोल्नु भएको छ। यस विषयमा उहाँहरू किन भन्दा बोल्न चाहनुहुन्न। त्यसले उहाँको यो प्रोपगन्डा, किन तीन तीन पटक प्रधानमन्त्री भइसकेको मान्छे होइन बोल्दा अथवा उसले अभिव्यक्ति दिँदा जिम्मेवारीपूर्वक दिनुपर्ने हुन्छ, तर त्यो जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने सन्तुलन न अहिलेका प्रधानमन्त्रीमा छ न त माओवादी केन्द्रका अध्यक्षमा छ। त्यसले सेनाभित्रका देशभक्तहरूले यो कुरा बुझ्न जरुरी छ। जस्तो सेनाभित्र पनि शिकार हुनुभयो नि, जस्तो रमेन्द्र छेत्री जस्ता सैन्य अधिकारीहरू त्यहाँ शिकार हुनुभयो, सम्भवतः उहाँको त अहिले दुईटा खुट्टा नै चल्दैन, त्यो त्यही भित्रबाट उहाँहरूले चाहिँ आक्रमण गरे। जस्तो एकजना सहसेनानीलाई हैन माओवादीहरूले मारे। अब सेनाभित्र पनि हैन, सेनाभित्र पनि जुन शक्ति केन्द्रले जुन शक्ति केन्द्रको दरबार हत्याकाण्डको देशी विदेशी षड्यन्त्रसँग जोडिएको छ, त्यो बाहेकका सेनाहरू पनि यसको शिकार बने। त्यसले यो सबै सेनाको हकमा होइन हैन। जस्तो तपाईहरुलाई म एउटा घटना बताउँछु। डाक्टर केशरजङ रायमाझीको नवलपुरको घरमा माओवादीले आक्रमण गरे। यो बुझिराख्नुहोस् है, उहाँ काठमाडौँ छोडेर जानुभएको थियो र उहाँ नवलपुरमा बस्नुभयो, करिब 3-4 महिना कति समय बस्नुभयो। पछि जब उहाँ काठमाडौँ फर्कनुभयो आक्रमण गरे। त्यसमा उहाँसँगको मेरो अन्तर्वार्ता पनि छ, म अलि नजिक रहेको हुनाले भन्नु, त्यहाँ केही दस्तावेजहरू थिए हिजो, जस्तो उहाँले उहाँको माओ त्सेतुङसँगको भेट, ख्रुश्चेभहरूसँगको भेट, किम इल सुङ, अब तपाईँको सद्दाम हुसेनदेखि लिएर जो एउटा पङ्क्तिसँग उहाँको उच्च सम्बन्ध थियो, त्यस सम्बन्धका केही दस्तावेजहरू थिए। उनीहरूले एउटा सेफ थियो, त्यो सेफ चाहिँ अत्यन्त बलियो फलामको सेफ, त्यो पनि बाहिर ल्याएर त्यसलाई पनि उनीहरूले चाहिँ अब तोडफोड गरेछन् त्यस्तो बलियो सेफलाई पनि। त्यो केही दस्तावेजहरू उनीहरूले नष्ट गरे। पछि माओवादीले आक्रमण गरेका विभिन्न व्यक्तिहरूको क्षतिपूर्ति दिने निर्णय भयो र सबैको दियो। जस्तो प्रकाश चन्द्र लोहनीको नुवाकोटमा आक्रमण गरेको क्षतिपूर्ति दियो, सूर्यबहादुर थापाको धनकुटामा आक्रमण गरेको क्षतिपूर्ति दियो, लोकेन्द्रबहादुर चन्दको बैतडीमा आक्रमण गरेका क्षतिपूर्ति दियो, काङ्ग्रेसका धेरै पीडितहरूलाई क्षतिपूर्ति दियो। तपाईँहरूले अहिले पनि सिंहदरबारको रेकर्डमा हेर्न सक्नुहुन्छ, तर केशरजङ रायमाझीको आक्रमण गरेको क्षतिपूर्ति चाहिँ दिइएन हैन। किन तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले पनि त्यो सिंहदरबारको तपाईँहरूले चाहिँ के भन्दा रेकर्ड पल्टाउनु भयो भने हेर्नु। त्यसैले यो एउटा नियोजित षड्यन्त्रसँग जोडिएको माओवादी हिंसा थियो हैन। त्यसैले माओवादी हिंसाका अवयवहरू थिए हैन। अब त्यो प्रष्ट रूपमा, किनभने यो अहिले जस्तो ओली प्रचण्डहरू केले अडिएका छन् भन्दा सेनाको टेकोमा अडिएका छन्, यिनीहरूको आफ्नो केही पनि छैन। यो त सेनाको संरक्षणमा यिनीहरू अडिराखेका छन्। यिनीहरूका अभिव्यक्तिहरू जस्तै यिनीहरूका उग्र अभिव्यक्तिहरू पनि त्यो त्यही देशी विदेशी शक्ति केन्द्रको ग्रान्ड डिजाइनमा दरबार हत्याकाण्डको जिम्मा नलिने हैन, सैन्य केन्द्रको जोड बलमा यिनीहरूको के भन्दा अहिलेको उपस्थिति हो। जनताबाट यिनीहरू पूर्ण रूपमा तिरस्कृत भइसकेका छन्, कट भइसकेका। त्यसैले प्रचण्डको यो पटक पटकको अभिव्यक्तिलाई हैन, प्रचण्डको यो निरन्तरको अभिव्यक्तिलाई हैन हामीले यो जोड र कोणबाट हेर्न जरुरी छ। किनभने प्रचण्ड र बाबुरामहरू अथवा माओवादी पङ्क्ति दरबार हत्याकाण्डको बाहिरी घेरामा छ। जस्तो 19 गते दरबार हत्याकाण्ड भयो, बाबुरामको रेडिमेड आर्टिकल 20 गते कसरी आयो, 24 गते कान्तिपुरमा कसरी प्रकाशित भयो भन्दा रेडिमेड थियो त्यो हैन, रेडिमेड थियो। त्यो पनि के भन्दा सैन्य षड्यन्त्र ढाक्नका निमित्त ल्याइएको थियो, के भन्दा व्यक्ति लक्षित गरेर हैन। जस्तो सुरक्षा निकायको विषयमा उनीहरू नबोल्नुको कारण के हो भन्दा माओवादी हिंसाका अवयवहरू अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा उहाँका रक्षा मन्त्री जर्ज फर्नान्डेजले हतियार दिएर चलाएको सीमापार आतंकवाद मात्रै होइन, रविन्द्र छेत्री लगायत नेपाली सेनाका हैन देशभक्त सैन्य जनरल र देशभक्त सेनाहरूलाई समेत निशाना बनाइएको माओवादी हिंसा सेनाभित्रकै हैन दरबार हत्याकाण्डको जिम्मा नलिएको पंक्तिले पनि संरक्षण गरेको हो र चलायमान गराएको। यो कुरा बुझ्न चाहिँ जरुरी छ, हैन। त्यसले यो प्रष्ट रूपमा बुझ्न जरुरी छ। त्यसले यो अवयव हो, यो अवयव माओवादी हिंसाको संरचनामा मात्रै छैन, यो अवयव एमाले भित्र पनि त्यत्तिकै छ र नेपाली कङ्ग्रेसभित्रका उग्र र उत्तेजनात्मक अभिव्यक्ति दिने, हैन, पंक्तिभित्र पनि त्यत्तिकै छ। त्यसले समस्या नेपालको, हैन, सुरक्षा निकायमा छ। संसारमा जहाँ पनि त्यही हो। जस्तो बसर अल असदलाई पनि के भन्दा सेनाले धोका दियो, रुसले जोगाउन त खोजेको थियो, हैन, बसर अल असदलाई सिरियामा जोगाउन नखोजेको होइन। जब सेनाले धोका दिएपछि भौतिक रूपमा जोगाउनु बाहेक अरू उपाय चाहिँ रहेन। जस्तो शेख हसिना वाजेदको पनि त्यही हो, हैन। राजा वीरेन्द्र त भौतिक रूपमा पनि जोगिन सक्नु भएन, हैन। असम्भव त यो कुरा बुझेर होला राजा ज्ञानेन्द्रले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर उहाँ भौतिक रूपमा जोगिनु भयो र अहिले सम्पूर्ण त्यो जब ग्रासरुटबाट तपाईँको झन् के भन्दा ग्रासरुटले विकल्प खोज्यो, बदलिँदो भू राजनीतिले पनि फेरि खोज्यो, यो पनि हो है, ग्रासरुटले मात्र खोजेर पनि हुँदैन यहाँ। अहिलेको बदलिँदो विश्व भू राजनीतिले पनि खोज्यो र अब बदलिँदो दक्षिण एसियाको भू राजनीतिले पनि खोज्यो। खोजिसकेपछि यो तत्त्व सबैभन्दा अतालिएको छ, सबैभन्दा अतालिएको छ र यति बेला कोही पनि बिचमा रहने अवस्था छैन। ध्रुवीकरण हुनुपर्ने ध्रुवीकरणको अवस्था चाहिँ आएको छ। यो अवस्थामा उनीहरूले जुन शक्ति केन्द्रले हिजो उनीहरूलाई संरक्षण गरेको थियो अथवा नेपालभित्र त दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सैन्य शक्ति केन्द्रले र बाह्य रूपमा डिप स्टेटले, यति बेला सेनाभित्र पनि यो बहस त उठेको होला, सार्वजनिक बहस त होला नि त, किनभने सत्य एउटा हुन्छ, जार्गन अर्को हुन्छ। आखिर सत्य त सत्य नै हुन्छ नि त। सेनाभित्र पनि त पीडित छन् नि त माओवादी हिंसाबाट, हैन? उनीहरूले पनि त यो विषयलाई गम्भीरतापूर्वक लिएका होला। त्यसकारण जुन शक्ति केन्द्रले हिजो माओवादी हिंसाले संरक्षण गरेको थियो आन्तरिक रूपमा, त्यो शक्ति केन्द्रले संरक्षण दियोस् भन्ने ध्येय अन्तर्गत प्रचण्डका अभिव्यक्तिहरू आइरहेका छन्। तर प्रचण्डले के बुझ्न जरुरी छ भने कोशी, गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, हैन? र सेनाभित्र जङ्गबहादुर राणाका अवयवहरू मात्रै होइन, त्यहाँ अब भक्ति थापा, अमरसिंह थापा, पृथ्वीनारायण शाह र बहादुर शाहका, हैन, विश्वनगरची झागल गुरुङहरूका, कालु पाँडेहरूका रगतहरू चाहिँ पनि के भन्दा सेनाभित्रबाट उठेको छ, हैन? यो कुरा बुझ्न जरुरी छ। तर आम नेपालीले प्रचण्डको यो अभिव्यक्तिलाई अझ माओवादीभित्र रहेकाहरूले यो सबैभन्दा बुझ्दा हुन्छ, हैन? यो सबैभन्दा राम्रो गरी बुझ्दा हुन्छ र प्रचण्डको यो विक्षिप्त अभिव्यक्तिलाई यो जोड र कोणबाट हेर्न जरुरी छ। धन्यवाद।